ननु।
ल हेलो गाइज, बर्थडे पार्टीमा आज चाहिँ उसको जिया मरमतानीको बर्थडे पार्टीमा बाउले टन्नै ममफली बाटे बाटे छ। हेर्नुहोस्, ममफली खिलाएर नि पाहुनाहरूले स्वागत गर्दैछ। यो जाडो मौसममा आगोको व्यवस्था पनि गरिदिएको रहेछ, गजब भयो। अनि ल हेर्नुहोस्, बच्चाको बा किन फाजु बच्चा बा हराएको छ क्या? ए, किन बच्चा बा खोज्नु, बच्चा बा हराएको छ के हो?
यता छ के जग्गा होइन छ त बसाउनु।
ल यहाँ चाहिँ फुपू फाजुहरू टक्कै।
यहाँ धुवाले
Hello guys.
ओ फुपू, ममफली राम्रो छ,
भाइ भाइ ओके ओके बाई, एकदम राम्रो छ।
मिठो छ ममफली।
भन्न जान्ने
Hello guys.
साथी हो, यहाँ चाहिँ यसै टक्कै
जसरी भए पनि यस्तो दुःख गरेको छु मेरो भदैले लाइक कमेन्ट गरिदिनु है।
बास यति भनेर भइहाल्यो नि।
ती भए पनि धेरै हो, 10 रुपियाँ भए पनि आउँछ नि त।
भान्जी
ल
दाइ अलि यता।
ल यहाँ हेर्नुहोस् फाजु, तपाईँले त लास्टै पुट्टा हो क्या यार।
हो हो।
यहाँनिर अलिकति उगर जे के अरे
यो बिचबाट भाँचौँ न।
के भयो?
अह यहाँनिर यो दाउरा अरू हालेर राख्ने ल्याएर हाल हाल हाल।
एउटा यस्तो दाउरा भए एउटा दाउरा लिनुहोस् त।
त्यो बर्थडेमा टक्कै साथी हो, यहाँ अब ममफली
दाउरा छ यहाँ।
यिनी दुई बहिनी हेर्नु साथी हो, अघि नै 2 घन्टा भयो ममफली खाएको खाइछन्। अनि
हेलो गाइस, आज जियाको बर्थडे हो, रमाइलो गर्ने हो।
यिनी दुई बहिनीले अघि नैदेखि ममफली खान लाउनु खाएको खाइछन्।
दुईटा दाना पनि खाँदिनौँ भन्ने पनि बहिनी भने अघि नैदेखि थाहा दाँत पनि भट्ट।
म त जेठान मेरो कहानी अलग भएको छ। के छ थाहा भए त सँगै त आने हुन जस्तो न। म त यस्तो भयो, म त के भयो भनेपछि
मोबाइल भनिरहन्छ।
यो आगो त फुक हेर्न यार पुट्टा।
हाम्रो कारण बढ्छ भने।
तपाईँले कथा सुन्नुभयो, कविता बनाएको।